Hey everyone, welcome back to the new video of Normal. अनि आजको भिडियोमा चाहिँ हामी लाइक म्याथमेटिकल इन्डक्सन पढ्नेवाला छौँ कि। अब म्याथमेटिकल इन्डक्सनको चाहिँ क्वेसन नै हेरेर स्टुडेन्टहरूले चाहिँ कस्तो ए ला फ्र्याक्सनमा पनि अझ यहाँ क्वेसन चाहिँ एकदम सिम्पल छ कि अझै फ्र्याक्सनमा के केमा पनि दिन्छ कि अनि उनीहरू अकमक्किन्छ कि। तर म म्याथमेटिकल इन्डक्सन कस्तो हो भने होइन, तपाईँहरूलाई म्याथ आउनै पर्दैन कि, म्याथ नआए पनि हुन्छ। तपाईँहरूलाई जस्ट थाहा हुनु पऱ्यो कि यो यो गर्ने हो भनेर होइन। अनि त्यो लास्टको एउटा ट्रिक छ, त्यो ट्रिक भयो भने चाहिँ यो सल्भ हुन्छ। सो फर्स्ट अफ अल हामी यहाँ हेरौँ है त, यो चाहिँ 2082को अनि सेट आरमा आएको क्वेसन हो। सो यसमा चाहिँ अब फर्स्ट अफ अल चाहिँ यहाँ आयो क्वेसन। अनि अब क्वेसनमा चाहिँ यो क्वेसन लेखिसकेपछि यो भयो। अनि अब यसलाई चाहिँ मैले let PN represent above equation गरिदिएँ कि लाइक पिएनले चाहिँ माथिको इक्वेसनलाई चाहिँ रिप्रेजेन्ट गर्यो भनेर लेखिदिने। अनि यहाँ चाहिँ हाम्रो मेन स्टेप छ कि यो स्टेप चाहिँ हामीले गर्नु पऱ्यो कि फर्स्टमा चाहिँ पिएन रिप्रेजेन्ट गर्नु पऱ्यो, अनि पी वानलाई ट्रु देखाउनु पऱ्यो, त्यसपछि पिकेलाई पिके राख्नु पऱ्यो, अनि पिके प्लस वानलाई चाहिँ देखाउनु पऱ्यो। सो हाम्रो म्याथमेटिकल इन्डक्सनमा आउने सबै क्वेसनको मेन मोटिभ भनेको चाहिँ लास्टमा PK plus one equals to true true भनेर देखाउने चाहिँ हाम्रो म्याथमेटिकल इन्डक्सनमा आउने सबै क्वेसनको मोटिभ चाहिँ यो हुन्छ है, जो PK plus one equals to true भनेर देखाउने। सो अब हाम्रो यहाँ हेर्नुभयो भने पी वान चाहिँ एलएचएस साइडमा वान वान, फर्स्ट पोजिसनमा के छ? वान छ, प्रुभ भयो। अनि अब यहाँ चाहिँ वान राख्नुहोस्, three into one minus two गर्दा three minus two, three minus two भनेको वान भयो, वान इन्टु वान गर्दा वान नै भयो। त्यसरी पी वान is true. अब पी वान ट्रु छ भनेपछि put n equals to k। अब के भनेको कुनै ऱ्यान्डम नम्बर हो कि, लाइक के भनेको अब 2, 3, 4, 5 जुन पनि हुनु पायो, ल 100 हुनु पायो, 1 करोड पनि हुनु पायो कि। टु भनेको whenever k belongs to natural number, फेरि नेचुरल नम्बर चाहिँ हुनु पऱ्यो है, नेचुरल नम्बर। अब त्यति भइसकेपछि हाम्रो अब यहाँ पी के के भयो, पी के भएको के भयो? अब माथिको जे छ तपाईँहरूले होइन त्यही नै अब पीके चाहिँ के भयो? अब माथिको जे छ तपाईँहरूले त्यही नै साटिदिनु। अब पीके भनेको 1 plus 7 plus 13 plus 19 होइन, अनि प्लस डट डट लेख, अनि प्लस सिक्स के माइनस फाइभ हो भयो। अनि यता पनि अब हामीले के नै राख्दैन, थ्री के माइनस टू। अब हामीलाई के प्रुभ गर्नु परेको छ? के प्लस वान पनि ट्रु छ भनेर प्रुभ गर्नु परेछ नि त। अब पी एन इक्वल्स टु के त अलरेडी ट्रु छ, किनभने यो वान प्रुभ भइसक्यो भनेपछि अब के पनि एउटा नेचुरल नम्बर नै हो, त्यही भएर यो त ट्रु हुनै पऱ्यो। So P k plus one is true, P भन्दा पनि k plus one is true, put n equals to k plus one। अब एनको ठाउँमा चाहिँ के प्लस वान राख्यो भने चाहिँ यो बल्ल ट्रु हो भनेर प्रुभ हुन्छ कि। सो अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भने होइन, अब यहाँ चाहिँ एनको ठाउँमा के प्लस वान राख्ने भन्दा पनि हामीले चाहिँ यो पीके भनेको एउटा स्टेटमेन्ट भयो होइन, यसमा यो के प्लस वान यहाँको भ्यालु चाहिँ के प्लस वान जोड्यो भने चाहिँ लाइक म भन्छु है त, अलि एक्सप्लेन गर्दा हजुरहरूले नबुझ्न पनि सक्नुहुन्छ। सो अब यो चाहिँ के लेख्ने भने कपी गर्नुहोस्, इजी, एकदमै इजी छ कि। लाइक यति इजी क्वेसन म्याथमा त छ जस्तो पनि लाग्दैन। अब यो माथिको पनि कपी गर्नुहोस्। अनि अब के गर्नुपर्छ भने यहाँ चाहिँ के प्लस वान छ नि, यो छ नि यहाँ चाहिँ यहाँ के एनको ठाउँमा के प्लस वान राख्नुहोस् कि, like six k plus one minus five होइन। अब फेरि यो एलएचएस भयो, अनि फेरि आरएचएसमा यो होइन के थ्री के माइनस टू। अब यहाँ हामीले एक्स्ट्रा के राखेको हो? Six k plus one minus five राखेको हो होइन। सो यसलाई अब सब्ट्र्याक्ट गर्नु पऱ्यो कि के अरे यता त्यो त उता जाँदा त सब्ट्र्याक्ट नै हुन्छ नि त। So six k plus one minus five। अब म तपाईँहरूलाई के ट्रिक भन्छु भने होइन, एन्डमा चाहिँ हामीले यो प्रुभ गर्दा चाहिँ लाइक अब यो चाहिँ यता मैले रफमा लेखिदिएँ। सो एन्डमा चाहिँ हाम्रो होइन आरएचएस साइडमा चाहिँ के आउनुपर्छ भने यसमा के प्लस वान राख्नुहोस्, k plus one three three k plus one minus two आउनुपर्छ कि। लाइक फेरि लेखेँ, के प्लस वान भयो अनि three k plus one minus two आयो भने चाहिँ यो स्टेटमेन्ट हाम्रो प्रुभ हुन्छ भन्छ होइन। अब यो कुरालाई तपाईँहरूले फ्याक्टराइज गरेर यताउता निकाल्नु भयो भने लास्टमा आउने k plus one three k plus one minus two नै हो। तर यहाँ हामीले के गर्छौँ भने हामीले बिग ब्रेन लगाउँछौँ, किनभने we are के भन्छ अलिक बुद्धिमानी स्टुडेन्ट छौँ। हामीले चाहिँ डाइरेक्ट यसलाई के प्लस वान अनि three k plus one minus two के यो डाइरेक्ट लेखिदिनु कि यो भनेको कस्तो भने, होइन, यसलाई तपाईँहरूले अझै फ्याक्टराइज गर्नु, यताउता गर्नु, सबै गर्नु, होइन, लास्टमा यो k plus one three k plus one minus two नै आउँछ कि। लाइक तपाईँहरूले लाग्दैन भने, होइन, म यहाँ एकचोटि गरेर देखाइदिन्छु है त। सो अब यो चाहिँ भयो। अनि हामीलाई के प्लस वान यो ल्याउँछ नि, so three k square minus two k, होइन, अनि टु के, त्यसपछि plus six k plus six minus five, three k square minus two k, two k र सिक्स के गर्दा चाहिँ प्लस फोर के अनि प्लस वान भयो कि। अनि अब यसको चाहिँ फ्याक्टराइज गऱ्यो भने चाहिँ के प्लस वान अनि three k minus three k plus one, three k plus one आउँछ कि। अनि यो भनेको चाहिँ k plus one three k plus one minus two हो कि। अब यसो हेर्नु न, three k three plus one भनेको थ्री भयो, थ्री माइनस वान टू भनेको वान भयो नि त। सो यसरी आउने एन्डमा रिजल्ट यही नै हो, तर हाम्रो इक्जाममा अझै अझै डिफिकल्ट डिफिकल्ट फ्रेक्सनहरू आयो भने चाहिँ हामीलाई यो यसरी सल्भ गरेर निकाल्न अप्ठ्यारो हुन्छ। सो हामीले लास्टमा के लेखिदिनु भने यो भयो। अनि लास्टमा के भन्यो भने therefore PK is EK PK is when PK is true, PK plus one is true, prove भन्ने। अनि इन this way तपाईँहरूको यो क्वेसन चाहिँ सब सकिन्छ। अनि थ्रीमा थ्री मार्क्स चाहिँ तपाईँहरूको यस्तरी इक्जामिनरले यस्तो गर्छ, अनि यस्तो गरेर थ्रीमा थ्री मार्क्स चाहिँ आउँछ। Thank you so much for watching this video. I hope you have learn something from this video. Thank you. It's me Pritam, and thank you so much.